यिनीहरूको त मलाई नै सरे जस्तो छ।
लागेन मलाई नि फुक्दैन।
एकदम राम्रै फुकिन्छ जस्तो लागिरहेको थियो।
गुड मर्निङ फ्रम खोङमा। हेर्नु न यहाँ उठ्ने बित्तिकै घाम पनि झुल्किरहेछ, बाफ्रे रातो परेर।
चेन खोल्ने बित्तिकै हिमाल देख्दो रहेछ।
अन्त एकैछिन कत्रो घाम लागिसक्यो।
हिजोको कुहिरो त्यहाँ बसेको छैन नि विशाल, छैन आज।
छैन।
छैन।
एकछिन आउँछ क्या, दिउँसो दिउँसो हुँदै गयो।
ए म त उठेर हानिदिइहाल्छु।
बस दासँग।
बस्नु नि त।
बस बस ए वसुन्धरा बहिनी।
अब एकछिन त्यो माथि डाँडा कटाउनुपर्छ है।
खै हिँड्छ कि हिँड्दैन डाँडा पनि।
बिस्तारै हिँड्ने।
हिँड्छ कि।
अचार यहाँ होला।
अहिले चाहिँ हामी नास्ताहरू खाएर यो डाँडातिर जानेछौँ है। यो माथि देख्ने भ्यू टावर पनि छ अरे। यो डाँडामा चढेर फेरि त्यो डाँडादेखि उतै जानुपर्ने हो। यो उकालो सकेर फेरि ओह्रालो छ भन्दैछ होइन। यो स्थान चाहिँ 3500 मिटरमा रहेको छ है। यहाँदेखि भ्यू पनि मजाले देख्छ। यतापट्टि हेऱ्यो खोप्सामा हिमाल देख्छ। यो डाँडामा पुगेपछि झन् मजाले देख्छ अरे त्यो उतापट्टिको हिमाल। अब त्यतै जाने हो। मुखसुख धोइएन आज। हिँड्ने हो। जाउँ। ल अब चाहिँ हामी हिँड्यौँ यहाँदेखिको 7:40 बज्छ यहाँदेखि हिँड्दाखेरि। अब डाँडामा पुग्दाखेरि कति बज्छ हेरौँ। हिजो त उकालो हिँड्दा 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 सानो उकालो थियो, बाफरे। अझै यो उकालो छ। बाटो चाहिँ यस्तै हो है, खङ्ग्रुङ खङ्ग्रुङ छ कोही ठाउँ कोही ठाउँ मजाले सिँढी नै सिँढी छ। फेरि बाटो राम्रो छ है एकदम। हामी चाहिँ तल खोङमाबाट यहाँ चाहिँ ठ्याक्कै 8:27 भइरहेछ होइन। टक्क तलबाट हिँड्दाखेरि चाहिँ 7:40मा हिँडेको थियौँ। र यहाँ एउटा भ्यू टावर पनि छ काठको, तर अलिक धराप छ, पुरै हल्लिन्छ भन्छ, चढ्नु हुँदैन त्यहाँ है। यहीँबाट मजाले देखिन्छ है हिमालहरू। मकाले चाहिँ यहाँ छ, यताको चोसोमा अलिअलि कुहिरोले छेकिरहेछ। यताको यो हिमाल चामलाङ भन्ने थियो एउटा गुगल म्यापमा हेर्दा चाहिँ त्यही हो। उतापट्टि यही बिचको उतापट्टि हेऱ्यो भने ठ्याक्कै सगरमाथाको टुप्पी देखिन्छ हाम्रो तिनजुरे पाथिभरातिरबाट को कोले विचार गर्नुभएको छ है। यहाँ डाँडामा चाहिँ यस्तो छ, उति देखिरहेछ नि हौ हिमाल त। अब यो डाँडै डाँडाबाट उता कटिनु पर्ने हुन्छ हामी। फेरि उकालो छ, झन्डै झन्डै यहाँ आइपुग्ने झन्डै 1 घन्टा जस्तो लाग्यो होला, 45 मिनट जस्तो।
यो लाबरको जस्तो छैन,
हो।
लाबरको जस्तो यो पातहरू पनि जाउँ अब हामी है।
दाइ यो
हाम्रो चाहिँ यात्रा जारी छ है। बाटोमा चाहिँ यस्तो भ्यूहरू देखिरहेको छ। यो तल तल पुरै गुराँसको बोटहरू के, यो चाहिँ यो कुन खालको गुराँस हो नि, यस्तो छ। फुल्दा चाहिँ कस्तो फुल्थ्यो नि, पत्ता नि बाक्लो बाक्लो छ। पुरै इलाममा चिया बगान जस्तै यहाँ चाहिँ गुराँसको बगान छ है, पुरै पाखाभरि छ। हामी यतै अब उकालो चढ्नुपर्ने हुन्छ। यति होला हामीले तेर्सो भेटेको।
हिजोदेखिको उकालो हिँडेको हिँडेकै गाह्रो छ यहाँ। भ्यूहरू चाहिँ ओभर सही देख्छ यहाँदेखि। कहाँ पुगिसक्यो? यो डाँडा निस्केर उतापट्टि जानुपर्ने हुन्छ हामी। हेर्दा उति देख्छ, 1 घन्टा लाग्छ त्यहाँ पुग्न। यो सबै गुराँसको बोट है। फुल्नु चाहिँ कस्तो फुल्छ यो? फुल्दाखेरि त रमाइलो देख्छ होला नि।
अहिले फुल्ने बेला भएको छ।
चैत वैशाखमा होला नि।
चैत वैशाखमा।
थोरै छैन त्यहाँ त त्यो गहिरीभरि सबै। यतापट्टि छ अझै। खाऊँ खाऊँ। खै एक मुठी खाउँ।
चिउरा, चिउरा।
अलिकति खाउँ।
13 वर्ष पढेको नि त।
चिउरा।
13 वर्षसम्म?
ल, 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 खानु, खानु।
3 वर्ष पढेर छोडेको।
म 28 वर्षमा निस्केको।
बल्ल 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 यो डाँडा चाहिँ पछाडि भएको डाँडा चाहिँ कट्यो। फेरि अर्को डाँडा है, फेरि यो डाँडा कटिनु पर्ने रहेछ। बाटो त्यतै छ। यहाँ गएर कता सानो पोखरी छ भन्ने कुरा छ है, कस्तो छ हेरौँ। यताको भ्यू चाहिँ यस्तो छ। अन्त हिमाल देखिरहेछ। अन्त कुहिरोले छेकियो। दुईजना चाहिँ अगाडि गयो, म बिचमा छु। पासाङ दाइ उहाँ पर आउँदै हुनुहुन्छ, हाम्रो गाइड भाइ पनि पछाडि नै हुनुहुन्छ।
सानो पोखरी हो यो चाहिँ। अब यो ठुलो डाँडा माथि घर छ, घरदेखि कटेर उता ठुलो पोखरी आउँछ।
यो डाँडा कटिनु पऱ्यो है।
यो माथिको डाँडा घर छ, त्यो ठुलो डाँडा भन्छ, त्यहाँदेखि उता कटेर चाहिँ त्यहाँदेखि ठुलो पोखरी, यो सानो पोखरी भन्छ।
कस्तो भइरहेछ पासाङ दाइ? यसो
के भन्नु, गाह्रो छ।
गाह्रो छ।
मलाई चाहिँ एकदम गाह्रो भइरहेछ होइन। हिँड्ने बानी अलिक हराएछ। अहिले चाहिँ हामी आज चाहिँ दोबाटे होइन भाइ, आजको हाम्रो बास दोबाटे पुग्ने आश गरिरहेछौँ। अब यहाँ ठुलो माथि यो ठुलो डाँडामा चाहिँ खाना खाएर त्यहाँ पुग्ने सोच छ। यस्तै छ, अब हामी पुगिन्छ होला, कठिन गर्दैछौँ, गइन्छ होला।
पुगिन्छ। कति लाग्छ यो माथि ठुलो डाँडा पुग्न?
त्यो ठुलो डाँडामा?
1 घन्टा लाग्छ?
लाग्छ होला 1 घन्टा हामीले। अब हामी हिँड्नु सकिएन, 1 घन्टा लाग्ने भयो।
कुहिरो लाग्यो नि। ढुङ्गै ढुङ्गा छ होइन, लगभग यो जस्तो छ। सभा पोखरी जाँदाखेरिको बिचमा पर्ने त्यो जलजले एरिया जस्तो ठाउँ रहेछ यो चाहिँ। यस्तै छ त्यहाँ पनि होइन। यहाँ पनि बेला बेलामा त्यो सुनपाती भन्ने एउटा उयो हुन्छ, त्यसको बास्ना पुरा आएर चाहिँ मगमग बास्ना यति मिठो गनाउँछ कि। हट। यो भाइ चाहिँ दह्रो छ है, मात्र 12 वर्षको अरे होइन, कति 24-25 केजी होला है भाइ, त्यति पुगेर यो यस्तो ठाउँमा हिँड्दैछ होइन। खतरा हो भाइ। हामी कहाँबाट पो भेटेको थियौँ, च्याक्से भन्ने ठाउँतिरबाट होइन। च्याक्सेबाट यहाँसम्म हामीसँगै यात्रा गर्दैछौँ। भाइ डर छ बाफ्रे। भाइको नाम त के पो हो?
चेङ्बा शेर्पा।
चेङ्बा शेर्पा? चेङ्बा शेर्पा। सुई सुई पुग्छ भाइ। खाली हिँड्नु पनि गाह्रो हुने ठाउँमा। अब कोही सानो उमेरको पनि यस्तो हिँड्छ, लगभग 80-81 वर्षको उमेरको विदेशी पनि आउँदै हुनुहुन्छ है पछाडि। यस्तो छ ठाउँ चाहिँ, पुरै भिड। यो उकालो जानुपर्ने हो हामी। पुरै गहिरी छ, वरिपरि भिड। ल बल्ल आइपुग्यो हामी ठुलो डाँडा भन्ने ठाउँ। हामी खोङमाबाट लगभग 7:40बाट हिँडेको थियो। यहाँ आइपुग्दाखेरि 10 बजेर 50 मिनट गएको थियो। अब यहाँ खानाहरू खाइन्छ। यो चाहिँ दुईवटा होटल रहेछ, यहाँ खाना खान सकिन्छ। यहाँबाट बढ्ने चाहिँ यता। जाडो छ है, जाडो छ है। लगभग यो ठाउँको एल्टिट्युड भनेको चाहिँ 4200 मिटर उचाइमा रहेको छ। यो चाहिँ मकालु गाउँपालिका वडा नम्बर 2 मा पर्दो रहेछ होइन।
त्यो पर के पानी ट्याङ्की हो?
खै त्यो पानी ट्याङ्की हो।
हामी चाहिँ अहिले माथि डाँडामा आएको छौँ। तल खानाहरू पाक्दैछ। त्यो पाक्दै गरेको समयमा चाहिँ एकछिन यहाँ डाँडामा आउँ भनेर चाहिँ तिनजना हामी आएको थियौँ। भ्यूहरू यस्तो देखिन्छ, यो ठुलो पोखरी पनि देखिँदो रहेछ यो डाँडादेखि चाहिँ। अनि यतापट्टि भिर टुप्पीमा पुगेको छौँ हामी। तलबाट आएको बाटो हो यो। यो है होटल। यस्तो छ, हुस्सु लागेर अलिक भ्यूहरू चाहिँ अलिक मजाले देखेको छैन। ठुलो पोखरी छ। अब खाना खानु झर्दैछौँ हामी। हामी अहिले खाना खाएर 15-20 मिनट हिँडेर ठक्क यहाँ आइपुग्दो रहेछ है। यो भनेको ठुलो पोखरी भन्दो रहेछ यसलाई चाहिँ। माथि ठुलो डाँडाबाट 15-20 मिनट तल ओह्रालो झरेपछि चाहिँ यो आइपुग्ने रहेछ क्या यो। बडा ठुलो छ है ठुलो पोखरी, ठुलो नि ठुलै छ। बस माने डाँडा आइपुग्यौँ र यहाँ हिउँ पनि पर्नु सुरु भइरहेको छ। एकदम बाक्लो बाक्लो परिरहेछ हिउँ, देख्नु चाहिँ देख्दैन होला होइन। अब यहाँदेखि चाहिँ सिधै ओह्रालो छ अरे पुरै। ल अब तल तल के के छ हेर्दै जाउँ। उताबाट उडाएर ल्याएर चाहिँ हिउँ त एकैछिन आइपुग्छ।
उनीहरू पनि फोटो खिच्दा आउँदैछ।
अहिले चाहिँ लगभग 2 बज्यो। 2 बजेको बेला चाहिँ हामी दोबाटे भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ एउटा बनिँदै रहेछ होटल। अब चाहिँ फेवाथाङ भन्ने ठाउँमा पुग्नुपर्ने हुन्छ हामी।
ठाउँमा पुग्नु त्यस्तै लाग्छ, 6 बजी पुग्छौँ होला।
पुग्नु
त्यस्तै लाग्थ्यौँ न दाइको हिँड्ने यस्तै छ तल।
अझै छ छ कि 7 हो नि, सातै होला। अहिले चाहिँ हामी दोबाटेबाट अलिकति तलतिर झर्दाखेरि यहाँ मम्बुक भन्ने ठाउँ आउँदो रहेछ होइन। मेन चाहिँ यहाँनिर विदेशीहरू चाहिँ यहाँनिर क्याम्प बस्दो रहेछ पहिले। यहाँ चाहिँ अलिक कम्प्लिट रहेनछ होइन घरहरू, त्यही भएर माथि नै बस्दो रहेछ अहिले। तल्लै खोलासम्म झर्नुपर्ने हुन्छ कि हामी?
खोलासम्म होला।
खोलैसम्म हो।
यहाँदेखि पनि जान्छ। पुगेको छैन काठहरूले।
यस्तो छ उकालो, के अरे ओह्रालो उकालो है।
हो,
ओह्रालो हिँड्दा नि अप्ठ्यारो,
उकालो।
उकालो हिँड्यो भने कहाँ नाक ठोकिने उकालो छ।
खोला त ठुलो कराउँदो रहेछ। बाटो पहिरै पहिरै।
अब चाहिँ पहिरो सुरु भयो। अब चाहिँ खोलाको किनारै किनारै हिँड्नु पर्दो रहेछ होइन। यहाँ निकै पहिरो गइरहेको छ यहाँ चाहिँ। पर गहिरीसम्म देख्छ पहिरो चाहिँ, एकदम ठुलो पहिरो गएको थियो रहेछ यहाँ चाहिँ। माथिबाट कुन बेला ढुङ्गा गुल्टिन्छ त्यो थाहा छैन, एकदम जोखिम रहेछ बाटो।